वीडीओ खरसाङ ब्लकको वीडीओ अफिसमा हामीले हाम्रो बङ्गालको माननीय चिफ मिनिस्टर श्री ममता ब्यानर्जीलाई एउटा हामीले आज मेमोरेन्डम चढाएको छु, एउटा गुहार चढाएको छु। यो चाहिँ तपाईँहरूलाई थाहै छ, यहाँ जल्दो बल्दो इस्यु जुन चाहिँ पहाडमा चल्दैछ, जसमा हामीले भूमि बचाऊ, हाम्रो अस्तित्व बचाऊ आन्दोलन हामीले छेडेको छु। त्यसकै पार्ट एन्ड पार्सल हो यो आज। अनि यो तपाईँहरूलाई थाहा छ होला, 2019मा टी टुरिज्म एन्ड अलाइड भनेर एउटा पोलिसी निक्लेको थियो। त्यति बेला त म एउटा इन्डिभिजुअल क्यापेसिटीमा यो पोलिसीको विरोध गर्नुपर्छ भनेको थिएँ, तर हाम्रो मान्छेहरू धेरै सिधा छन्, होसो त्यो ज्यादा चासो लिएन त्यति बेला। तर त्यही चिजलाई अहिले डट्स कनेक्ट गर्दाखेरि त्यसको 4 साल बादमा उनीहरूले 2023मा यो 5 डेसिमलवाला पोलिसी जबरजस्ती लायो, जबरजस्ती थाप कि थाप भन्नु थाल्यो, मागेकै छैन, जबरजस्ती थाप भन्नु थाल्दाखेरि त्यहाँबाट हामीले बुझ्यौँ त्यति बेला कि यो चाहिँ त्यो 2019सँग जोडिएको छ भनेर, जहाँ चाहिँ हाम्रो 15% जमिन, तर त्यसमा चाहिँ एउटा सर्टन सिलिङ पनि थियो, त्यो हिसाबले दिने भनेर हामीले त्यो डट कनेक्ट गर्दा त्यति बेला बुझे यो चाहिँ हाम्रो जमिनलाई हडप्ने एउटा षड्यन्त्रको पार्ट रहेछ यो 5 डेसिमल भनेर। 5 डेसिमल जुन चाहिँ अब हेरिटेबल नन ट्रान्सफरेबल, मतलब एउटा राइटै नभएको जमिन हो। अनि अहिले चाहिँ हामीलाई यो फेब्रुअरी 7 तारिक चाहिँ एउटा सर्कुलर इस्यु भयो, नोटिफिकेसन इस्यु भयो इन कन्टिन्युएसन अफ 2019को। त्यो चाहिँ एउटा सक जस्तो भयो, किनभने त्यसमा चाहिँ 15%लाई बढाएर 30% गर्यो। 30% पनि कर्पोरेटहरूलाई एकदम पुँजीपतिहरूलाई दिने, त्यो पनि फ्री होल्ड दिने। र संक्षेपमा भन्दाखेरि चाहिँ के हुँदैछ, यो हाम्रो जमिन जुन चाहिँ हामीले अन्त अनि यो जमिन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीलाई थाहा छ यो जमिन कहाँबाट आउँछ। यो जुन चाहिँ अहिले एज is where is survey अहिले हामीले रोकेको छौँ, यो सर्वेकै माध्यमबाट हाम्रै मान्छेहरूको बारी, हाम्रै मान्छेहरूको जमिन जुन चाहिँ हाम्रो पोजिसनमा छ र 92-93 तक त खजाना पनि तिर्दै थियो हाम्रो मान्छेहरूले, जुन चाहिँ गभर्मेन्टले आर्बिट्रेरीली विथड्र गर्यो, यो सबै अब षड्यन्त्रहरू त्यहाँदेखि नै भनौँ न अब सुरु भएको। अनि यो हाम्रो जमिन चाहिँ यसरी पुँजीपतिहरूलाई दिने भनेको चाहिँ यो चाहिँ एउटा क्रोनी क्यापिटलिजम भन्छ यसलाई। अनि यो चाहिँ एउटा तृणमूल कङ्ग्रेस भन्ने जुन चाहिँ ग्रासरुट कङ्ग्रेस, उनीहरूको नामै ग्रासरुट हो, पब्लिकको पार्टी भन्ने पार्टीबाट चाहिँ एक्सपेक्टेड थिएन। अनि यो 5 डेसिमल र यो 30% जमिन चाहिँ के हो भन्दाखेरि संक्षेपमा म भन्छु, हाम्रो कमानको श्रमिकहरूलाई अनि कमानवासीहरूलाई चाहिँ 5 रुपियाँको फाटेको नोट, नचल्ने नोट दिएर हाम्रो 30% जमिन यानि कि 13,000 एकड, 13,000 रुपियाँ चाहिँ हाम्रो बक्साबाट उनीहरूले हाम्रो गोजीबाट चोरी गरेको त्यो टाइपको हो। र यो चाहिँ यसमा धेरै अन्याय छ। अनि यो सबै हामीले विस्तार रूपमा यसमा हामीले नोटिफिकेसनहरूको जो डिफेक्ट्स छ दुईटै नोटिफिकेसनमा अनि पोलिसीमा, अनि साथमा हाम्रो टी गार्डनको वर्करहरूलाई जुन चाहिँ डिस्प्लेस गर्ने एउटा षड्यन्त्र चल्दैछ, हाम्रो भूमि नै लगेर यो पुँजीपतिहरूलाई दिने, यो चिज चाहिँ हामीले सिएम म्याडमलाई हामीले एउटा उयो गरेको छु कि यो यसमा चाहिँ एकदमै रोक हुनुपर्छ। अनि हाम्रो डिमान्डहरू चाहिँ जुन चाहिँ डिमान्डहरू चाहिँ म तपाईँहरूलाई भन्छु, हाम्रो टी गार्डनको वर्करहरूलाई चाहिँ permanent land right title deeds दिनुपर्छ। अनि इकोनोमिक जुन चाहिँ अपर्च्युनिटी छ यसमा डिस्क्रिमिनेसन जुन चाहिँ छ, पुँजीपतिहरूलाई चाहिँ फ्री होल्ड दिने, हाम्रोहरूलाई चाहिँ नदिने, त्यो सबै सेट राइट गर्नुपर्छ। अनि अरू इस्युजहरू जुन चाहिँ मिनिमम वेज, पिएफहरू, यो सबै इस्युहरूलाई हामीले यसमा लिएर हामीले सीएम म्याडमलाई कि हाम्रो गार्डनको वर्करहरू चाहिँ डिस्पोजेबल आइटम होइन, हामी चाहिँ यही जग्गाको मालिक हो, यही जग्गामा जमिन हामीले हाम्रो पोजेसनमा भएको जमिनलाई हामीले खोज्नु दिँदैनौँ, न तपाईँले यो चिजलाई रिकन्सिडर गर्नुहोस् भनेर हामीले उहाँलाई एउटा।
यो एप्लिकेसन आज हामीले एउटा गुहार चढाएको छु र यसमा गभर्मेन्टले सुनेन भने यसमा हामी आन्दोलित त अलरेडी छौँ, तर हामी फेरि बाटोमा उत्रेर यसमा एकदमै हामी यसलाई हुनु नै दिँदैनौँ हामीले। त्यो भनेर हामीले आज यो भिडियोको थ्रुबाट सिएमलाई पठाइदिए।